यहाँ चाहिँ फ्रीमा एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ। टक्क यहाँ चाहिँ खुट्टाको एक्सर्साइज हो यिनीहरू सबै, हात खुट्टाको एक्सर्साइजहरू ठ्याक्कै राख्नु भएको रहेछ। दामी छ दामी। Hello, welcome back my vlog. यो चाहिँ धरान 16 स्थित स्टुडियम ल। यो चाहिँ तल्लो स्टुडियम हो। यहाँभित्र चाहिँ कराते सिकाउँछ है। म माथिल्लो स्टुडियममा जान्छु ल। यहाँ चाहिँ पुरा प्रोग्राम हुन्छ के, धरानमा सबभन्दा धेरै प्रोग्राम हुने ठाउँ यो है। यहाँ माथि चिन्डे डाँडा भनेको चाहिँ ऊ त्यो चिन्डे डाँडा, त्यहाँ चाहिँ सुम्निमा र पारुहाङको चाहिँ शालिग बनाउने भनेर हर्क साम्पाङले बनाइराख्नु भएको थियो, योजना बनाइराख्नु भएको छ। आज चाहिँ बिहान बिहानै यसो स्टेडियमतिर छिर्नु मन लाग्यो, गेट बन्द गऱ्यो भने अनि चाहिँ बित्यो। म माथिल्लो स्टेडियममा जान्छु है। माथिल्लो स्टेडियममा चाहिँ फुटबल मात्रै हुन्छ, अनि बुढा सुब्बा गोल्ड कप हुन्छ। कहिले हो त्यो चाहिँ थाहा भएन, अब हुन्छ होला जेठतिर। यहाँ चाहिँ यस्तो छ गाइस, मर्निङ मर्निङ। यहाँ चाहिँ खतरा मेला लाग्छ यो ग्राउन्डमा चाहिँ। यो त्यो इफेल टावर कि के हो, यो इफेल टावर बनाएको। म माथिल्लो ग्राउन्डमा जान्छु ल। यहाँ चाहिँ खासै के बनाएको छैन, पुरा यस्तो मात्रै छ। ग्राउन्ड खासै ठिक छैन, तर प्रोग्राम चाहिँ भव्य लाग्छ क्या यहाँ। अब म ठ्याक्कै माथि जान्छु। Shut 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 shut, कुन बाटो जाउँ? यो बाटो जाउँ। से दामी छ नि त यो त, फेरि यस्तो छ के। यो फुटबल ग्राउन्ड चाहिँ दामी देखिन्छ क्या यहाँ। घाम लागिरहेछ, उतापट्टि गएर चाहिँ यसो हेर्नु भने ल हेरौँ त कत्रो छ यहाँ। मर्निङ वाक गर्नेहरू सबै यहाँ मर्निङ वाक गर्ने, फुटबल खेल्ने, दामी बनाउँछ। के अरे दुबो झ्याप्पै उम्रियो रहेछ, दामी भएर रहेछ। म यहाँ माथि चढेर खिच्छु ल। यस्तो छ गाइस, जाने ठाउँ छ कि छैन? रहेछ त, यहाँबाट माथि जानु पर्यो ल। यहाँबाट यस्तो जाने हो, यहाँ माथि बसेर टक्क हेर्ने, पुरा फुटबल खेलेको। त उतापट्टि चाहिँ जानु पर्थ्यो, यहाँबाट पुरा बस्ने ठाउँ यही हो। ल यस्तो छ ग्राउन्ड, धरानको स्टेडियम दामी छ यतिको। हल्का जुम गरौँ त। स्टेडियम दामी छ क्या अहिले, दामी बनाएको रहेछ अहिले। पहिला त यस्तो थिएन, यो बिचमा के अरे यो दुबो थिएन, अझ दुबो हालेर दामी बनाएको छ, दामी उम्रिएको छ दुबो। लु खै त लास्ट जुम -5मा पो गएछ त। यो हो, यस्तो छ गाइस। यो चाहिँ धरान 16 स्थित स्टेडियम रङ्गशाला। अब उतापट्टि गएर खिच्छु ल। ल।
ल यतापट्टिको भ्यू यस्तो पो रहेछ त हौ, कस्तो दामी देखिएको यार बिहान बिहानै मिरमिरे घाममा। यहाँ चाहिँ घर बनाउँदै रहेछ कि बसिसक्यो हो। घरहरू पनि कस्तो दामी दामी बनाउँछ। ल यस्तो छ गाइस, कस्तो दामी देखिएको छ है। ल हेर्नुहोस् गाइस, यो चाहिँ धरान 16, धरान 16 है यो चाहिँ। ल सप्तकोशी पनि देखिन्छ यहाँबाट, उता सप्तकोशी छ। यहाँ तल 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 खतरा छ यार, प्लेस एकदम दामी छ। यो तल्लो ग्राउन्ड भयो, त्यहाँ चाहिँ प्रोग्रामहरू हुन्छ होइन। त्यहाँ चाहिँ हरेक धरानको प्रोग्राम यहीँ मात्रै, यो तल्लो तल्लो ग्राउन्डमा मात्रै हुन्छ क्या। हिजो अस्ति एउटा प्रोग्राम भयो होइन। अनि यहाँ चाहिँ फुटबल बुढासुब्बा गोल्ड कप चाहिँ यहाँ हुन्छ। फेरि यहाँ बसेर हेर्नु फाल्टै मजा आउँछ नि त, तर टिकट महँगो पर्छ होला होइन। उयो डाँडा भनेको विजयपुर डाँडा हो, बुढासुब्बा पनि त्यही परेछ। यस्तो छ गाइस, धेरै हल्लियो के हो क्यामेरा। भेरेटार माथि, ओ त्यहाँ माथि हो भेरेटार। ल यस्तो छ गाइस धरानको भ्यू बिहान बिहानैको यस्तो छ है साथी हो, यस्तो छ। ल यस्तो छ गाइस, मेरो युट्युब च्यानललाई यसो सब्सक्राइब पनि गरिदिनु होला, यसो फुल वाच गरिदिनु होला। भर्खर भर्खर अब सिक्दैछु है, अब पछि पछि अलिक गोप्रो किनेपछि चाहिँ अलिक राम्रो खिचिन्छ होला भिडियो चाहिँ। ल ल guys, thank you so much for watching my YouTube. मेरो युट्युबको नाम चाहिँ @lifeinmotion छ ल गाइस, सर्च गरेर हेर्नु ल, सब्सक्राइब गरिदिनु ल सबैले। ल गाइस, अहिले चाहिँ म यतापट्टि आएको छु ल। यतापट्टिबाट हेर्दाखेरि यस्तो, अघि म ऊ यहाँनिर गएको थिएँ, यहाँनिर। अहिले चाहिँ म यतापट्टि आएको छु गाइस। जस दामी देखिँदो रहेछ क्या ग्राउन्ड चाहिँ, दामी दामी देखिन्छ, स्टेडियम बब्बाल देखिन्छ क्या। यतापट्टिको भ्यू चाहिँ कस्तो छ, घामले नै राम्रो देखिन्न क्या, घामले राम्रो देखिन्न, तर जे होस् ठिकै देखिन्छ यतिको। यो चाहिँ मेन गेट हो, यो चाहिँ मुख्य द्वार के भन्छ, मेन डोर। यस्तो छ गाइस। ल नेक्स्ट भिडियोमा फेरि भेटौँला, अहिले चाहिँ बाई बाई।